रिप्रोडक्टिभ सिस्टम सुरु गर्छौँ। सम्भवतः एनाटोमी एन्ड फिजियोलोजीको लास्ट युनिट हामी 2 दिन जति लाग्ला, आजै भ्याइँदैन है। त्यसपछि हामी अर्को टपिक सुरु गरौँला। म तपाईँहरूलाई जानकारी गराउने छु भन्दै म सुरुवाततर्फ लागेँ। ल, रिप्रोडक्टिभ सिस्टम, प्रजनन प्रणाली है। ल, ओके, प्रजनन प्रणालीलाई अब हामीले खास दुई भागमा बाँड्छौँ होइन त। दुई भाग कति कति प्रकारको भन्यो भने दुई प्रकारको भन्नु पर्यो, टु टाइप्सको भन्नु पर्यो होइन। अब त्यो के हो त टाइप्स भन्दा एउटा मेल होला एन्ड अर्को चाहिँ के त फिमेल रिप्रोडक्टिभ सिस्टम। ल, मेल र फिमेल गरेर हामी दुई भागमा चाहिँ बाँड्छौँ, एउटा मेल रिप्रोडक्टिभ सिस्टम, एउटा फिमेल रिप्रोडक्टिभ सिस्टम। केही शब्दहरू म यहाँ तपाईँहरूलाई प्रयोग गरिहालेँ। हामीले रिप्रोडक्टिभ भन्ने बित्तिकै एउटा के सम्झिन्छ भने रिप्रोडक्सन भन्छ नि, प्रजनन भन्छौँ नि हामी होइन, त्यो प्रजनन प्रक्रिया, रिप्रोडक्सन प्रोसेस होइन। तपाईँलाई सोधिन्छ अन्डर कुन सेल डिभिजन भनिदिन्छ। ल, मियोसिस हो या माइटोसिस हो? ल भन्नुहोस् त, कुन भित्र पर्छ यो? मियोसिसमा आउँछ या माइटोसिसमा आउँछ? कहिले काहीँ प्रश्न गरिदिन्छ कि। ओके, यो मियोसिस सेल डिभिजनमा पर्छ या माइटोसिस सेल डिभिजनमा पर्छ? है। ल, यहाँ प्रश्न के गर्नुभएको छ, एउटा के क्वेसन जस्तो लाग्छ। Okay, the air collection in the pleural cavity is defined as a भन्नुभएको छ होइन। अप्सन करेक्ट एन्सर डायट ए ओके, एयर कलेक्सन भनेपछि निमोथोऱ्याक्स भयो। यो क्वेसन चाहिँ गलत भयो, एन्सर गलत भयो है, पायोथोऱ्याक्स रङ छ। यो कहिलेकाहीँ हामीले यो विभिन्न अरू कुनै यो गुगल्सहरूमा या कुनै एआई सिस्टमबाट गर्दाखेरि कहिलेकाहीँ रङ चाहिँ हुनसक्छ है। ठिक छ, यो निमोथोऱ्याक्स नै हो है राइट एन्सर। ल, त्यसको कसले गर्नुभएको छ नि क्वेसन गर्नुभएको थियो निमोथोऱ्याक्स। ल ओके, सो यहाँनिर साथीले सोध्नु भएको छ हजुरको क्वेसन हिजोको क्वेसन हो सर। ए ओके, ल निमोथोऱ्याक्स नै हुन्छ राइट एन्सर है। सो रिप्रोडक्टिभ प्रक्रिया चाहिँ कुन सेल डिभिजन मार्फत हुन्छ भनेर सोध्यो भने त्यसको एन्सर हो मियोसिस सेल डिभिजन। त्यसरी मियोसिस सेल डिभिजनलाई अर्को शब्दमा रिप्रोडक्टिभ सेल डिभिजन पनि भनिन्छ। यो कारणले गर्दा रिप्रोडक्टिभ सेल डिभिजन है, प्रजनन सेल डिभिजन। यो मियोसिस सेल डिभिजन भनेको प्रजनन कोषमा मात्र हुन्छ कि खास गरी दुईटा सेलमा, एउटा स्पर्म स्पर्मेटोजोआ र ओभम, र यो ओभमको बिचमा यसको उत्पादनको लागि जुन सेल डिभिजन हुन्छ त्यो मियोसिस हो। बाँकी शरीरका अरू सबै सेलहरूमा हुने सेल डिभिजन माइटोसिस हो। त्यसरी ह्युमन बडीमा दुई प्रकारको सेल डिभिजन हुन्छ, एउटा माइटोसिस हुन्छ, एउटा मियोसिस हुन्छ होइन। त्यसो भएर भोलि सोधिदिन्छ होइन, रिप्रोडक्टिभ सेलहरूमा कुन डिभिजन हुन्छ भने मियोसिस सेल डिभिजन है। ल ओके, यति भनिसकेपछि म यसमा धेरै कुरा केही गरिनँ, म सिधै तपाईँहरूलाई मेल रिप्रोडक्टिभ हामी सिस्टममा जान्छौँ है त। ल, मेल रिप्रोडक्टिभ सिस्टम। ल ल, अब पुरुषको प्रजनन प्रणालीमा के कुरा छ जो हामीलाई मल्टिपल चोइस क्वेसनमा सोध्न सक्छ? मेल रिप्रोडक्टिभ सिस्टम, पुरुष प्रजनन प्रणालीमा पहिलो प्रश्न हामीलाई कुन अङ्गहरू पर्छन् र कुन पर्दैन भनेर क्वेसन गर्न सक्छ। कुन कुन अरू अङ्गहरू पर्छन् त भनियो भने पहिलो सबभन्दा महत्त्वपूर्ण अङ्ग टेस्टिस होला होइन, त्यसपछि इपिडिडाइमिस होला, भास डिफरेन्स होला है। यसमा पनि महत्त्वपूर्ण छ कुराहरू है, अहिले म भन्छु तपाईँहरूलाई। भास डिफरेन्स, स्पर्मेटिक कर्ड होला होइन, स्पर्मेटिक कर्ड पनि यसैमा आउँछ, हुन त हामी सहायक अङ्ग भन्छौँ। सेमाइनल भेसाइकल होला, थैली आकारको अङ्ग, इज्याकुलेटरी डक्ट होला, डक्ट, र अर्को प्रोस्टेट। अस्ति मलाई एउटा क्वेसन गरिरहनु भएको थियो प्रोस्टेटको बारेमा भनिदिनु सर भनिदिनु, ल अब आउँछ है त। ल, these are the organs related with the male reproductive system. पुरुषको प्रजनन प्रणाली अन्तर्गत पर्ने अङ्गहरूको बारेमा नाम लेख्नुहोस्।
वा मेल रिप्रोडक्टिभ सिस्टमहरूको नाम लेख्नुहोस् वा कुन अङ्ग पर्छ, कुन अर्गन पर्दैन भन्ने क्वेसन पनि गरिदिन सक्छ, होइन? त्यसो भए यो कुरा एकदम ध्यान दिनु पर्ला। अब अर्को तपाईँलाई क्वेसन गर्छ, who is a अथवा which one is a primary वा अर्को शब्दमा chief organ of male reproductive system भनेर क्वेसन गर्यो भने अब यसको उत्तर के होला? सबैभन्दा प्रमुख अङ्ग कुन हो यो मध्ये? चिफ अर्गन वा primary organs of the male reproductive system भनियो भने यसको सही उत्तर के होला? टेस्टिस हो कि एपिडिडाइमिस हो कि भास डिफरेन्स होला कि स्पर्मेटिक कर्ड होला कि प्रोस्टेट होला कि पेनिस होला? सबभन्दा प्रमुख अङ्ग कसलाई मान्ने त भनियो भने testis is a major organ वा primary organ of male reproductive system। पुरुष प्रजनन प्रणालीको मुख्य अङ्ग, प्रमुख अङ्ग भनेर सोध्यो भने यो चाहिँ टेस्टिसलाई चाहिँ हामी लिने गर्दछौँ। यो कुरा चाहिँ सम्झिनु पर्ला, किनभने मेल हुन पर्ने जुन क्यारेक्टर छ, टेस्टोस्टेरोन हर्मोन उत्पादन, स्पर्मेटोजोआको उत्पादन, त्यो सबै टेस्टिसबाट हुन्छ। त्यसो भएर हामी टेस्टिसलाई पुरुष प्रजनन प्रणालीको सबभन्दा प्रमुख अङ्ग मान्छौँ। यदि यही प्रश्न फिमेल रिप्रोडक्टिभ सिस्टमको कुन हो भनेर सोधियो भने हामी ओभरिज भन्छौँ। अब युटेरस पनि छ, फ्यालोपियन ट्युब पनि छ, होइन, धेरै छ नि त, तर हामीले ओभरिजलाई चाहिँ सबभन्दा प्रमुख अङ्ग चाहिँ मान्ने गर्छौँ है। ल, अब यी अङ्गहरूको बारेमा थोरै हामीले जान्नुपर्ने चाहिँ छ। म तपाईँहरूलाई अलिकता यसको बारेमा एकदमै महत्त्वपूर्ण भएको भएर मैले सुरुवात चाहिँ गरेँ टेस्टिसबाट है। ल, टेस्टिसबाट। टेस्टिस पुरुष प्रजनन प्रणालीको सबैभन्दा प्रमुख अङ्ग हो। यसमा पहिलो प्रश्न तपाईँहरूलाई सबभन्दा महत्त्वपूर्ण कुरा म तपाईँलाई यो भन्छु, अर्काइटिस भनेको आइटिस एकदमै युनिक इन्फ्लामेसन अफ टेस्टिस। टेस्टिसको इन्फ्लामेसनलाई के भनिन्छ भने अर्काइटिस, होइन? टेस्टाइटिस हुनुपर्ने, तर फरक छ नि, अनि युनिक छ कि, त्यसरी युनिक नेम भएको चिजहरू प्रायः जसो सोध्छ। Orchitis is inflammation of testis। टेस्टिसलाई अर्को शब्दमा अब यहाँनिर कन्फ्युज हुने, मेल गोनाइड्स भन्यो भने कसलाई भनेर क्वेसन गर्छ। मेल गोनाइड्स पनि भनिन्छ भनेर सम्झिनु पर्यो। अब झुक्काइदिन्छ कहाँ भनेपछि मेल ग्ल्यान्ड भनेर झुक्काइदिन्छ। अब मेल ग्ल्यान्ड को हो त? ल भन्नुहोस् त, मेल ग्ल्यान्ड को हो? यही हो या अर्को अङ्गलाई मेल ग्ल्यान्ड भनिन्छ? पुरुष ग्रन्थि भनेर कसलाई भन्ने? त्यहाँनिर झुक्किन्छौँ हामी। मेल ग्ल्यान्ड कसलाई भन्ने, मेल गोनाइड्स कसलाई भन्ने? ल भन्नुहोस् त, झुक्किन्छ है, उस्तै उस्तै लाग्छ तर झुक्किन्छौँ हामी। हो, exactly the right answer is प्रोस्टेटलाई फेरि हामी मेल ग्ल्यान्ड्स भन्छौँ, प्रोस्टेट। त्यसो मेल ग्ल्यान्ड भन्यो भने प्रोस्टेटलाई सम्झिनु पर्यो, मेल गोनाइड्स भन्यो भने कसलाई सम्झिनु पर्यो? टेस्टिसलाई। त्यसो यो एकदमै कन्फ्युजन हुने चिज हो, यो कन्फ्युजन नहुनु होला। अर्काइटिस पनि महत्त्वपूर्ण छ, होइन? अब नर्मली तपाईँलाई कहिलेकाहीँ टेस्टिसको वेट सोध्छ, 10देखि 15 ग्रामको हाराहारीमा यसको वेट छ। यसको वेट कति? 10देखि 15 ग्रामको हाराहारीमा, होइन? 3देखि 4 सेन्टिमिटर लामो भन्छ हामी है। अब यहाँनिर म थोरै तपाईँलाई एउटा कहिलेकाहीँ क्वेसन्स, ल 3 सेन्टिमिटर लङ भनिदिनु, लामो कति हुन्छ भने यति। ल मलाई तपाईँहरूले कतिजनाले एन्सर भन्न सक्नुहुन्छ? टेस्टिस इन स्क्रोटम प्रश्न गरे तपाईँको एन्सर के हुन्छ? 6 महिनामा, 8 महिनामा, 9 महिनामा वा 5 महिनामा? यो फेरि हेर्नुहोस् है साथीहरू, यो फिटस लाइफ है, यो जन्मेपछि होइन, बच्चा पेटमै हुँदाखेरि, पेटमा हुँदा नै बच्चाको एब्डोमिनल क्याभिटीबाट टेस्टिस अन्डकोषमा तल झरिसकेको हुनुपर्छ, स्क्रोटममा अन्डकोष। कति महिनाको फिटस लाइफमा टेस्टिस स्क्रोटममा आउँछ भनेर क्वेसन गर्छ है।
यदि आएन भने के हुन्छ भन्ने क्वेसन गर्छ। एक्ज्याक्ट, अब सबैले मिलाउनु भएको छ, राइट एन्सर एकदम 8 महिनामा हो। त्यसो भएर कति महिनामा टेस्टिस झर्नुपर्छ स्क्रोटममा भन्यो भने बच्चा 8 महिनाको पुगेपछि बच्चाको टेस्टिस स्क्रोटममा आउनुपर्छ, होइन? यदि आएन भने के हुन्छ? जस्तो अब बच्चा जन्मियो, तर यदि आएन भने त्यसलाई के भनिन्छ भन्ने क्वेसन गर्छ कि त्यसलाई भनिन्छ अनडिसेन्डेड टेस्टिस। त्यसरी यो क्वेसन कहिलेकाहीँ यो अनडिसेन्डेड टेस्टिस भनेको के हो भन्ने क्वेसन गरिदिन्छ तपाईँलाई। अनडिसेन्डेड टेस्टिस भनेको के? बच्चा जन्मिँदा पनि यदि बच्चाको स्क्रोटममा हामीले टेस्टिस भेट्दैनौँ, त्यो एब्डोमिनल क्याभिटीमै छ, पेटभित्रै बसेको छ भने त्यो अवस्थालाई हामी अनडिसेन्डेड टेस्टिस भन्छौँ। त्यस्तो अवस्थामा बच्चाको अपरेसन गरेर एब्डोमिनल क्याभिटी, होइन, पेटबाट स्क्रोटममा तानिन्छ साथीहरू, होइन? यो सर्जरी हो। यो एब्डोमिनल क्याभिटी भयो, यहाँनिर स्क्रोटम छ मानव एकछिनलाई, यहाँ टेस्टिस छैन भने यो यहाँनिर लुकेर बसेको हुन्छ कि त्यहाँबाट तानेर यहाँ ल्याइन्छ कि। यदि बच्चाको नर्मल अवस्थामा यहाँ छैन, जन्मिँदा पनि बच्चाको आएन भने पछि अपरेसन गरेर तल झार्नुपर्छ, यहाँ फिक्स गरिन्छ, सिलाएर राखिन्छ अनि माथिको प्वाल बन्द गरिन्छ। हो, त्यो अपरेसनलाई अर्चिडोपेक्सी भन्छ। कहिलेकाहीँ यो ओटी अपरेसनको नाम के हो भनेर क्वेसन गऱ्यो भने अलिक युनिक नेम छ, त्यसो भएर मैले तपाईँलाई भने अर्चिडोपेक्सी भन्छ यसलाई, अलिकति युनिक नेम छ अर्चिडोपेक्सी। यो भनेको के हो? सर्जिकल प्रोसिडियर हो यो, अपरेसन गरेर टेस्टिसलाई मिलाउने कार्य भनेर कहिलेकाहीँ सोध्यो भने यो ध्यान दिनु पर्ला। अब तपाईँलाई क्वेसन गर्न सक्छ, एउटा टेस्टिसमा, होइन, 200देखि लिएर 300वटा लोब छ, कतिवटा खण्ड हुन्छ भनेर सोध्छ। 200देखि 300 खण्ड। Each testis has a 200 to 300 lobe and each, हेर्नुहोस् है, इच लोब कन्टेन्स, प्रत्येक लोबमा 3देखि 5वटा चाहिँ घुम्रिएका नलीहरू हुन्छन्, 3 to 5 नलीहरू हुन्छ, घुम्रिएका नली, जसलाई हामी भनौँ न घुम्रिएको भनौँ ल, घुम्रिएको नलीहरू हुन्छन्, हुन्छ होइन, जसलाई के भनिन्छ भनेर क्वेसन गर्छ। यो किन इम्पोर्टेन्ट छ म तपाईँलाई अहिले भन्छु। जसलाई सेमनिफेरस ट्युब्युल भनिन्छ। ल, अब क्वेसन, सेमनिफेरस ट्युब्युल कहाँ पाइन्छ भन्यो भने यो नाम तपाईँले अन्त कहीँ पनि पढ्नुहुन्न, यो नाम केवल यो केमा मात्रै पाइन्छ, टेस्टिसमा मात्रै पाइन्छ। पनि यो सम्झिनु होला है, सेमनिफेरस ट्युब्युल। सो सेमनिफेरस ट्युब्युल कहाँ पाइन्छ? टेस्टिसमा। कतिवटा हुन्छ? प्रत्येक लोबमा 3देखि 5वटा हुन्छ। अब यो किन महत्त्वपूर्ण छ भने टेस्टिसमा कतिवटा खण्डहरू छ भन्यो भने 200देखि 300 खण्ड, सबभन्दा पहिला यो कुरा जान्नु पर्यो। अनि प्रत्येक खण्डमा कतिवटा सेमनिफेरस ट्युब्युल छ भने 3 to 5। अब यो किन महत्त्वपूर्ण छ भने यो सेमनिफेरस ट्युब्युलमा अर्थात् यसमा भनौँ न होइन, ल सेमनिफेरस ट्युब्युलमा चाहिँ अलिकति युनिक यहाँनिर, ओके सरी, ल मा दुई प्रकारको भनौँ न, अझै तीन प्रकारकै भन्छ, अरू पनि सेलहरू हुन्छ, मुख्यतः हामीले दुईटा व्याख्या गर्छौँ होइन। मा एउटा इन्टरस्टिटियल सेल अफ लिडिक भन्ने पाइन्छ, एउटा जर्मिनल सेल भन्ने पाइन्छ, एउटा सेर्टोली सेल भन्ने पाइन्छ। तिनवटा सेलमा तीन प्रकारका भनौँ न, खास गरी तीन प्रकारको है त कोषहरू पाइन्छन्। ल अब ती तीन प्रकारका कोषहरूको नाम के के हो त भन्ने कुरा महत्त्वपूर्ण। अब एक नम्बरमा इन्टर, यो यतिसम्मलाई बुझाउनको लागि यहाँसम्म व्याख्या गरिएको कि इन्टरस्टिटियल सेल अफ लिडिक भनेर तपाईँले कहिलेकाहीँ सुन्नुभयो होला, लिडिक। दुई नम्बरमा जर्मिनल सेल, तीन नम्बरमा सेर्टोली सेल्स, अब यो कस्तो युनिक नाम सेर्टोली, यो कहाँ पाउँछ भनेर क्वेसन गरिदियो भने भोलि यो टेस्टिसमा पाइने सेल हो है भनेर थाहा पाउनु पऱ्यो कि। तर योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भने योभन्दा पनि इन्टरस्टिशियल सेल्स अफ लेडिकबाट के को उत्पादन हुन्छ भन्ने क्वेसन महत्त्वपूर्ण हो, टेस्टोस्टेरोन। अब तपाईँलाई भोलि सोध्ने प्रश्न यो टेस्टोस्टेरोन कहाँबाट उत्पादन हुन्छ? टेस्टिस। ओके, टेस्टिससम्म सबैले मिलाउनुहुन्छ, तर टेस्टिसको कुन सेलबाट भन्ने क्वेसन आउँछ नि त। हो, त्यति बेला इन्टरस्टिशियल सेल्स, जसरी beta cell insulin, parietal cell hydrochloric acid भनेर पढाएको थियौँ नि, हो त्यस्तै testosterone is produced by interstitial cell of Leydig from the testis भन्नु पर्यो होइन। जर्मिनल सेलबाट स्पर्मेटोजोआको उत्पादन हुन्छ है। अब सेर्टोली सेलबाट एक किसिमको प्रोटिन उत्पादन हुन्छ जसले खास गरी यो स्पर्मेटोजोआलाई प्रोटिन तागत दिने काम गर्छ। खास गरी एन्ड्रोजेन बाइन्डिङ प्रोटिन भन्छौँ हामी, एबिपी भन्छौँ, तर यति त्यति धेरै नाम जानिरहनु नपर्ला। त्यसैले प्रोटिनको उत्पादन गर्छ भनेपछि भोलि तपाईँलाई सोधिने प्रश्न यो स्पर्मेटोजोआ टेस्टिसको कुन सेलबाट उत्पादन हुन्छ भन्ने क्वेसन गरिदिन्छ है। यो एकदमै महत्त्वपूर्ण, यो टेस्टिस टेस्टोस्टेरोन कहाँबाट उत्पादन हुन्छ होइन, अनि स्पर्मेटोजोआ कसले उत्पादन गर्छ, यो क्वेसन एकदमै महत्त्वपूर्ण है। ल यहाँसम्म है त। ल ओके, ल सरी थोरै डिस्टर्ब भयो। ल यो कुरा ध्यान दिनु पर्ला, प्रोटिन र यो प्रोटिन खास यो स्पर्मेटोजोआ बनाउनको लागि सेर्टोली सेलबाट उत्पादन हुने प्रोटिनले ठुलो भूमिका खेल्छ। त्यसरी जर्मिनल सेल हो होइन, सेर्टोली सेलले पनि स्पर्मेटोजोआ उत्पादन गर्छ भनिन्छ, तर खास यो दुइटैको इन्टररिलेटेड छ, तर यस खास तोक्नै पर्यो भने हामीले यसरी तोकौँला भन्ने कुराहरू मैले अनुरोध गर्दै अब यहाँनिर प्रश्न गरिदिन्छ। अब यो स्क्रोटम होइन मा कतिवटा लेयर छ भन्ने क्वेसन गर्छ, तिनवटा पत्रहरू छ। Scrotum made by the three layers है। अब यो तिनवटा लेयरको किन महत्त्वपूर्ण छ भने तपाईँलाई पानी जम्ने लेयरलाई हाइड्रोसिल भन्छ नि, पानी जम्यो भने हो त्यो हाइड्रोसिलको कुराले गर्दाखेरि यो तिनवटा लेयरको महत्त्वपूर्ण रोल चाहिँ छ। सो बाहिरकोलाई के भन्छ? ट्युनिका। अब ट्युनिका भन्ने कहाँ सम्झ? ब्लड भेसल्स, रगतको नलीमा चाहिँ ट्युनिका एडभेन्टिसिया, ट्युनिका मिडिया र ट्युनिका इन्टिमा थियो। यहाँ चाहिँ ट्युनिका के हुन्छ? भेजिनालिस, एउटा भेजिनालिस, अर्को ट्युनिका आल्बुजिनिया होइन, अर्को जिआइएनई हुन्छ होला, एनए जिनिया। 3 नम्बरमा ट्युनिका भास्कुलोसा, भास्कुलोसा। ल यसरी तीन प्रकारको लेयरहरू। अब यसमा म केही भन्दिनँ, तपाईँलाई जस्ट तपाईँले थाहा पाउनुपर्ने कुरा के हो भने स्क्रोटममा कतिवटा पत्र छ, तिनवटा, त्यो मध्ये यो ट्युनिका भेजिनल्स भन्ने लेयरमा ओभर फ्लुइड यदि कलेक्सन छ भने that is called hydrocele. यति हो थाहा पाउनुपर्ने। हाइड्रोसिल आउटर लेयर हो होइन, स्क्रोटमको बाहिरी पत्र हो जसमा पानी जम्यो भने त्यसलाई के भनिन्छ? हाइड्रोसिल भनिन्छ। खास गरी त्यो पानी कुन हुन्छ भनेर सोधिन्छ, त्यो पानी लिम्फेटिक फ्लुइड हुन्छ है। अलमोस्ट कुन पानी भनेर कहिले काहीँ क्वेसन गरिदिनु साथीहरू, लिम्फेटिक फ्लुइड्स हुन्छ। त्यो फ्लुइडको नाम चाहिँ के हो भने लिम्फेटिक फ्लुइड्स हो। ल लिम्फेटिक सिस्टमबाट गएको फ्लुइडहरू जमेर बसेको हुन्छ होइन। ल ओके, अब यदि तपाईँलाई सोधेछ भने यहाँसम्म सोध्न सक्छ भन्ने कुरा धेरै व्याख्या गरिरहनु पर्दैन। अब म थोरै थोरै अलिकति अरूहरूको बारेमा म थोरै भन्छु, त्यति धेरै इम्पोर्टेन्ट जस्तो त लाग्दैन मलाई। ल त्यसपछि हामीले दुई नम्बरमा, दुई नम्बर नभनौँ, यस इपिडिडाइमिसको बारेमा थोरै है। हामीले टेस्टिसको बारेमा पढ्यौँ होइन, अब इपिडिडाइमिस। इपिडिडाइमिसलाई तपाईँले महत्त्वपूर्ण के को रूपमा सम्झिनुपर्छ भने यो स्टोर अफ स्पर्मेटोजोआ, भण्डारण गर्ने काम कसको हो त भनेर सोध्छ कि उत्पादन टेस्टिसबाट भयो, तर त्यसलाई भण्डारण गर्ने काम कसको हो त?
एपिडिडाइमिसको र it is about, यो 6 मिटरभन्दा लामो हुन्छ। 6 मिटरभन्दा लामो छ यो एपिडिडाइमिस, 6 मिटरभन्दा लामो छ। तर यसलाई यदि तपाईँले जम्मा गर्नुभयो, थुपार्नुभयो भने 6-7 सेन्टिमिटर मात्रै हुन्छ। यसलाई तन्काइयो भने यो 6 मिटरसम्म हुन्छ, होइन? क्वाइल भन्छ नि हामी, त्यो तार बेरेको जस्तो बेरिएको छ भने जम्मा 6-7 मिटर मात्रै हुन्छ। यसमा तपाईँले जान्नुपर्ने कुरा अरू केही होइन, स्पर्मेटोजोआ स्टोर कहाँ हुन्छ एउटा महत्त्वपूर्ण, अर्को चाहिँ यसको लेन्थ हो, 6 मिटर चाहिँ लामो हुन्छ भन्ने कुरा महत्त्वपूर्ण। यसमा त्यस्तो अरू मैले केही मान्दिनँ है। अब हामीलाई अर्को क्वेसन गर्न सक्छ भास डिफरेन्सको बारेमा। यो किन महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ जानौँ। भास डिफरेन्स, जसलाई हामी अर्को शब्दमा डिफरेन्ट डक्ट पनि भन्छौँ, डिफरेन्ट डक्ट। भास डिफरेन्सलाई अर्को शब्दमा डिफरेन्ट डक्ट पनि भनिन्छ। यसको तपाईँलाई सोध्ने भनेको एकदमै प्रचुर सम्भावना भएर सोध्ने भनेको चाहिँ यसको लम्बाइ कति हुन्छ भन्ने क्वेसन गर्छ। 40 सेन्टिमिटर लामो, 45 सेन्टिमिटर लामो हुन्छ। अर्को महत्त्वपूर्ण कुरा चाहिँ मेल स्टेरिलाइजेसन भन्छ नि हामी, बन्ध्याकरण। ल, पुरुषको बन्ध्याकरण, जसलाई हामी अब फ्यामिली प्लानिङ के भन्ने, मेल स्टेरिलाइजेसनलाई अब पुरुषको परिवार नियोजन भन्ने जस्तो गर्छ या पर्मानेन्ट भन्ने गर्छ, जसलाई हामी के भन्छौँ, भासेक्टोमी, भासलाई काटिदिनु, भ्यासेक्टोमी भन्छौँ। तर अहिले चाहिँ भ्यासेक्टोमी पनि पहिला पहिला काटिन्थ्यो, अहिले नयाँ टेक्निक भन्छ, नयाँ विधि भन्ने छ। अहिले हामी एनएसबीको कुरा गर्छौँ, एनएसभी भन्छ। यो भनेको के हो भनेर सोध्यो भने नन स्काल्पल भ्यासेक्टोमी। ल, ब्लेडको प्रयोग नगरिकन गरिने भ्यासेक्टोमी, नन स्काल्पल भ्यासेक्टोमी भनिन्छ कि। यो भने कस्तो हो त भन्दाखेरि पहिला पहिला हामी ब्लेडै प्रयोग गर्थ्यौँ, होइन? अहिले चाहिँ हामी नन ब्लेड प्रयोग नगरिकन पनि गर्न सकिन्छ भन्ने छ कि। हो, त्यसलाई चाहिँ नन स्काल्पल भ्यासेक्टोमी भन्ने।
Vasectomy. Your scrotum
ल, अब यहाँनिर म थोरै तपाईँलाई देखाउँछु, यो एउटा भिडियो पनि छ।
will be cleaned with antiseptic. Your surgeon will numb
यो विधि के रहेछ त हेरौँ है। म तपाईँहरूलाई एउटा भिडियो देखाउँछु, त्यसमा देखाउँछ है त। ल, ओके। ए, यस्तो कहिले केही कन्फ्युजन भयो भने मजाले युट्युब पनि हेर्न मिल्छ है।
With an injection of local anesthetic. You will feel a sting and burn that lasts only a few seconds. A classic way for a surgeon to do a vasectomy is to make two small incisions, one cut over each vas deferens tube. Next, the tubes are cut and then tied, clipped, or sealed. And the incisions are closed. Surgeons now commonly use one small opening to tie both tubes. This is called the non-scalpel method. For this type of vasectomy, the surgeon makes one small opening to reach both tubes. First, one vas deferens is gently lifted through the opening. You may feel some pulling and discomfort, but it should not be painful. The tube is sealed with ties, clips, or heat, and the tube is cut. To
ल, अब बुझ्नुभयो हजुरहरूले? यहाँनिर के देखायो भने तपाईँले बुझ्नुपर्ने, पहिला पहिला चाहिँ दुई साइडमै चिरिन्थ्यो, यसरी चिरिन्थ्यो कि एक साइडमा चिरिन्थ्यो ब्लेडले अनि यसरी काटिन्थ्यो, होइन? अनि यतापट्टि पनि चिरिन्थ्यो, दुई साइडमा चिरेर काटिन्थ्यो। तर अहिले चाहिँ के गरिन्छ, सिङ्गल ठाउँमा प्वाल पारेर यसरी निकालेर यसरी लिगेट गरिन्छ, होइन? हेर्नुहोस् त। ल, ठ्याक्क दुई ठाउँमा बाँधेको देखायो नि, यहाँनिर देखाउनु, सानो धागो यी दुई ठाउँमा बाँधियो है, दुई ठाउँमा बाँधेर अनि यसलाई चाहिँ
To begin the vasectomy, your scrotum will be cleaned with antiseptic.
है, ल, यति बुझ्नु पर्यो कि पहिला पहिला यहाँ दुई साइडमा इन्सिजन गरेर मजाले यहाँ इन्सिजन गरिन्थ्यो, यहाँ इन्सिजन गरिन्थ्यो। अहिले चाहिँ सेन्टरमा प्वाल पारेर त्यो सेन्टरबाट तानेर यहाँ सेन्टरबाट लिगेट गरिन्छ कि। अब त्यो हिसाबले अब ब्लेडको मात्रा कम प्रयोग भयो भन्ने भनौँ भन्ने अर्थमा एनएसबी भनिएको कि नन स्काल्पल भ्यासेक्टोमी। सकेसम्म स्काल्पल ब्लेडको प्रयोग कम गरेर थोरै प्रयोग गरेर गरिने भन्ने अर्थ चाहिँ यसरी बुझ्नु पर्यो। पहिला पहिला हामीले सिकेको, हामीले अब्जर्भेसनमा होइन, मैले भर्खर हेल्थ असिस्टेन्ट पढ्दा पनि मैले सिकेको बेलामा या देखेको बेलामा, म प्र्याक्टिस गर्दाखेरि डाक्टर साहबहरूसँग बस्दाखेरि मैले सिकेको यो दुई ठाउँमा इन्सिजन थियो। तर अहिले आजभोलिको टेक्निक चाहिँ सिङ्गल ठाउँबाट गरिन्छ, यसलाई एनएसपी भनिन्छ। यो कुरा चाहिँ सम्झिनु होला है। भोलि गएर एनएसपीको अर्थ के हो भनेर सोध्यो भने यो कुरा। ल, त्यसो भए यो भ्यासेक्टोमी, नन स्काल्पल भ्यासेक्टोमी के हो त भन्ने क्वेसन आयो, होइन? अब भास डिफरेन्सको लम्बाइ कति हुन्छ? 45 सेन्टिमिटर है। अब पुरुषको थाई बन्ध्याकरण गर्दा कुन अङ्गको प्रयोग गरिन्छ? यस्ता यस्ता प्रश्न गरिदिन सक्छ। यो कुरा चाहिँ महत्त्वपूर्ण। तपाईँलाई यो लम्बाइ सोधेको थियो अस्ति पनि, कुन इक्जाममा लम्बाइ सोधेको छ। अब त्यसपछि हामी स्पर्मेटिक कर्ड, यसमा पनि थोरै थोरै हामी हेरौँ है। स्पर्मेटिक कर्डमा के कुरा महत्त्वपूर्ण? स्पर्मेटिक कर्ड खास गरी भन्ने भने सहायक अङ्ग हो, पुरुष प्रजनन प्रणालीको सहायक अङ्ग हो। यो किन सहायक हो भने डाइरेक्ट कुनै उसँग सम्बन्धित छैन है, तर यसले के गर्छ भने सपोर्ट गर्छ कि, सपोर्ट होइन, एन्ड स्ट्यान्ड गर्छ टेस्टिसलाई इन स्क्रोटम। ल, यसको काम के हो भने यसले स्क्रोटममा टेस्टिसलाई चाहिँ ट्याक्क अड्डाएर राख्ने हो कि। यसको मेन उद्देश्य त्यो हो। तर हुन त त्यसमा ब्लड भेसल्सहरू पनि हुन्छ। यसको मेन काम भनेको स्क्रोटम भयो, अनि टेस्टिसलाई चाहिँ झुन्डाएर राख्ने हो कि ठ्याक्क यहाँनिर यसरी। यो फोल्ड हो कि यो हो, यसलाई भन्छ स्पर्मेटिक कर्ड। भित्रपट्टि रगतका नलीहरू हुन्छ, लिम्फेटिक भेसल्सहरू सबै हुन्छ, तर बाहिरपट्टि एउटा ब्यान्ड हुन्छ, लेयर्स हुन्छ, त्यो लेयर भनेको स्पर्मेटिक कर्ड हो। त्यसो भए यो सहायक अङ्ग हो, डाइरेक्ट प्रजनन प्रक्रियासँग जोडिएको छैन, होइन? प्रजनन प्रक्रियासँग जोडिएको सिधै के हो? टेस्टिसपछि एपिडिडाइमिस, एपिडिडाइमिसपछि भास डिफरेन्स, भास डिफरेन्स सेमिनल भेसाइकल्सहरू हुन्। तर स्पर्मेटिक कर्ड बाहिरबाट सपोर्ट गर्छ। त्यसो भएर यो सहायक अङ्ग, कहिलेकाहीँ प्रजनन प्रणालीको, पुरुष प्रजनन प्रणालीको होइन सहायक अङ्ग भनेर कसलाई चिनिन्छ भनेर सोध्छ। हो, यो हो सहायक अङ्ग है। तर यसमा सबभन्दा मलाई रमाइलो लागेको के भने इक्जामको पोइन्ट अफ भ्यूबाट के एउटा वर्ड प्रयोग गर्छ, यो मलाई एकदम मनपर्छ, फुनिकुलाइटिस भन्छौँ हामी। यसको इन्फ्लामेसनलाई के भनिन्छ भन्ने क्वेसन गर्यो भने inflammation of spermatic cord is called funiculitis। कस्तो युनिक नाम छ हेर्नुहोस् त, फुनिकुलाइटिस है। यो कुरा चाहिँ ध्यान दिनु पर्ला, स्ट्यान्ड गर्छ। ल, स्पर्मेटिक कर्डमा अरू धेरै कुराहरू जानिरहनु पर्दैन। अब थोरै सेमाइनल भेसाइकल। ल, सेमाइनल भेसाइकलमा के कुरा महत्त्वपूर्ण? पहिलो कुरा सेमाइनल भेसाइकल थैली हो, एउटा थैली आकारको बनावट हो, होइन? यसमा मेजर कुरा के भने यसले सेमाइनल फ्लुइडको उत्पादन गर्छ कि सेमाइनल फ्लुइड यसले प्रोडक्सन गर्छ, होइन? जसको मेजर काम भनेको न्युट्रिसन पनि दिनु र helps in movement of sperms। ल, यसको मेन काम भनेको स्पर्महरूलाई पोषण पनि दिनु, न्युट्रिसन पनि प्रदान गर्नु र मुभमेन्टमा पनि सपोर्ट गर्नु हो। यसले एउटा रस निकाल्छ, त्यो रसलाई हामी सेमाइनल भिसाइकल भन्छौँ, जसलाई वीर्य रस भनिन्छ, होइन? वीर्य रस। यसको मेन काम भनेको न्युट्रिसन पनि दिनु, स्पर्मको मुभमेन्टमा पनि सपोर्ट गर्नु हो है, मुभमेन्टमा पनि सपोर्ट गर्नु हो। अब कहिलेकाहीँ तपाईँहरूलाई यो सोधिन सक्ने सम्भावना के भने यो सेमाइनल भेसाइकलको मेजर काम के हो त भन्ने क्वेसन गरिदिन सक्छ कि, त्यति बेला यो सम्झिनु पर्ला। यसको मेन काम भनेको यसले एउटा रस उत्पादन गर्छ, जुन रसले स्पर्मेटोजोआलाई पोषक तत्त्व पनि प्रदान गर्छ र मुभमेन्ट गर्न पनि सपोर्ट गर्छ भनेर सम्झिने। त्यसपछि अर्को छ इजाकुलेटरी डक्ट। यो इजाकुलेटरी डक्ट के हो त भन्ने क्वेसन। इजाकुलेटरी डक्ट भनेको जब संयुक्त नली हो यो जब भास डिफरेन्स माथिबाट आयो, होइन, अनि यहाँनिर सेमाइनल भेसाइकल जोडिएको छ। यो सेमाइनल भेसाइकल र भास डिफरेन्स मिलिसकेपछि संयुक्त रूपमा बनेको यो कमन नली हो कि यो कमन नलीलाई चाहिँ हामी के भन्छौँ? इजाकुलेटरी डक्ट। यसको लम्बाइ जम्मा 2 सेन्टिमिटर हुन्छ, 2 सेन्टिमिटर। यो भास डिफरेन्स र सेमाइनल भेसाइकलको डक्ट दुईटा मिसिएर बनेको कमन डक्ट के हो त? इजाकुलेटरी डक्ट हो। अब यताबाट स्पर्मेटोजोआ आउँछ, यहाँबाट सेमाइनल फ्लुइड आउँछ, यो दुईटा मिसिएर अगाडि बढ्ने हुन् है। त्यसो भए यहाँनिर सोधेछ भने अलिकति पहिला एकचोटि कहिले सोधे जस्तो लाग्छ, कति लामो हुन्छ भन्ने क्वेसन, 2 सेन्टिमिटर लामो हुन्छ, एउटा थाहा पाइरहनु पर्ने है। अब यसमा कहिलेकाहीँ सोध्यो भने अब यो कमन डक्ट हो, कमन डक्ट होइन, मेड फ्रम the दुईटाबाट, एउटा seminal vesicle and vas deferens। ल, भास डिफरेन्स र सेमाइनल भेसाइकल मिलेर बनेको कमन डक्ट नै इजाकुलेटरी डक्ट हो, जसको लम्बाइ करिब करिब 2 सेन्टिमिटर हुने गर्दछ। यसमा सोध्यो भने यही कुरा सोध्ला। अब मेन आयो तपाईँलाई सोधिने प्रश्न प्रोस्टेट। प्रोस्टेटमा के कुरा सोधिदिन सक्छ त हेरौँ है। ल, प्रोस्टेट मैले अघि नै भनिसकेँ तपाईँलाई, मेल ग्ल्यान्ड्स भन्यो भने प्रोस्टेट, मेल गोनाइड्स भन्यो भने टेस्टिस, मेल ग्ल्यान्ड भन्यो भने प्रोस्टेट है। प्रोस्टेटबाट एउटा मिल्की व्हाइट पदार्थ निस्किन्छ हैन, फ्लुइड, मिल्की व्हाइट फ्लुइड को उत्पादन हुन्छ है। मिल्की व्हाइट फ्लुइड्स, हामी स्पर्म वीर्यलाई सेतो भन्छौँ नि, सेतो वीर्य हुन्छ भन्छौँ नि, त्यो सेतो हुनुको कारण थाहा छ तपाईँलाई? यही प्रोस्टेटको कारणले हो। अलिअलि सेतो त सेमाइनल भेसाइकलको पनि हुन्छ, तर त्यो वीर्यलाई अझै गाढा बनाउने काम कसको त? प्रोस्टेटको। त्यही भएर प्रोस्टेटको काम के हो भन्यो भने यसले वीर्य रसलाई अझै धेरै के गर्छ, गाढा र बाक्लो बनाउँछ भन्नुपर्छ। यो कुरा हो। तर यहाँनिर यो प्रश्न सोध्छ जस्तो मलाई लाग्दैन। तपाईँलाई के सोध्छ भने 45 इयर्स पछि हैन, आफ्टर 45 इयर्स, जेनरली 45 वर्षपछि भन्छौँ हामी हैन, है मेल 45 वर्षपछि मेलमा युरिनरी प्रब्लम्सहरू आउँछ, पिसाब रोकिने हैन, छिनछिनमा पिसाब लाग्ने, पिसाब सर नखुल्ने समस्या आउँछ, बढ्दै जान्छ। अनि प्रायः जसोले के भन्नुहुन्छ भने ओहो युटिआई पो भयो कि भन्ने क्वेसन्सहरू आउँछ। तर यदि पुरुष 45 वर्षभन्दा माथिको छ, पिसाब सम्बन्धी समस्या हुन थाल्यो, पिसाब रोकिन्छ, मेरो क्याथेटर हाल्नुपर्छ सधैँ हैन, मलाई पटक पटक पिसाब चाहिँ च्याप्छ, पिसाब गर्न मन लाग्छ तर आउँदैन भन्यो भने यस्तो समस्या तपाईँलाई प्रायः जसो सोध्छ यो के भएको भन्छ। त्यति बेला एउटा बिपिएच पनि भन्न सक्छ वा बिइपी पनि भन्न सक्छ। त्यसो भए यो क्वेसन्स इम्पोर्टेन्ट छ है। तपाईँलाई क्वेसन अहिले कसरी सोध्छ म त्यो पनि भन्न सक्छु। यसलाई हामी प्रोस्टेट होइन, सरी, बेनाइन प्रोस्टेट हाइपरट्रफी भन्छ एउटा, वा अर्को शब्दमा बेनाइन इनलार्जमेन्ट अफ प्रोस्टेट, जे भने पनि हुन्छ है। बेनाइन इन्लार्जमेन्ट अफ प्रोस्टेट पनि भन्न सक्छ वा बेनाइन प्रोस्टेट हाइपरट्रफी पनि भन्न सक्छ। अब क्वेसन आयो, a male with the age of 48 years comes with the history of burning, micturition, inability to avoid clear urine. This is most probably, यस्तो खालको क्वेसन गरिदिन सक्छ है। ल अब भन्नुहोस् तपाईँलाई यो क्वेसन गर्यो भने एउटा पुरुष आयो हैन, त्यसको
एकछिन वेट गर्नुहोस् है, केही समस्या भयो होला। एकछिन वेट गर्नुहोस्। एकैछिन वेट गर्नुहोस् ल। एकछिन वेट गर्नु होला है, क्लास हुन्छ त्यहाँ सरको थोरै नेट प्रब्लम भएको रहेछ। हुन्छ हुन्छ, दुइटै क्लास हुन्छ, एकछिन वेट गर्नुहोस् ल। यो है विनिता फडेर के लेख्या बहिनी, यो कसलाई चाहिँ भनेको? विनिता आफैले आफैलाई भनेको कि? स्पेलिङ अहिले पढ्न नजानेको कि?
ल, अलिकति इन्टरनेटको प्रब्लम भयो है साथीहरू, ल सरी। ल ल ओके, ल यो प्रश्नको उत्तर हामी दिउँ त। ल यसको उत्तर के हुन सक्छ? ल यदि यस्तो खालको क्वेसन, कन्डिसनल क्वेसन भन्छौँ कि हामी, कन्डिसन राखेर सोधिएको प्रश्न, यदि यस्तो खालको प्रश्न आइदियो भने यहाँनिर त क्लियर कट के छ, एउटा 48 वर्षको पुरुष भन्ने आयो, पिसाब सम्बन्धी समस्या छ, युरिन क्लियर गर्न सकिरहेको छैन, पोलिराखेको छ भने हाम्रो पहिलो एन्सर चाहिँ प्रोस्टेटको इन्लार्जतर्फ जानुपर्छ। तर यही चिज फिमेल हुन्थ्यो भने फेरि हामी युटिआईको सस्पेक्ट गर्थ्यौँ है। यदि यही चिज युरिन इन फिमेलमा यो प्रब्लम आउँथ्यो भने हाम्रो पहिलो प्रायोरिटी, पहिलो सस्पेक्सन के हुन्छ, त्यो चाहिँ युटिआई हुन्छ। नत्र भने अहिले चाहिँ यसको एन्सर के भयो त भन्दा यसको एन्सर चाहिँ प्रोस्टेट इन्लार्ज भयो है, प्रोस्टेट इन्लार्ज। सो यो कुरा चाहिँ मैले ध्यान दिएँ तपाईँलाई, एकदमै यो कुरा सोध्न सक्छ भन्ने कुरा चाहिँ अनुरोध गरेँ। ल अब यसपछि हाम्रो लास्ट पार्ट्स पेनिस हो। पेनिसमा दुई तिनवटा कुराहरू चाहिँ छ महत्त्वपूर्ण। पेनिस अब मेल कपुलेटरी अर्गन्स भन्छौँ हामी, सम्भोग अङ्ग भन्ने गरिन्छ। मेल कपुलेटरी अर्गन्स भनेको पुरुषको सम्भोग अङ्ग भनेर हामीले चिन्छौँ पेनिसलाई, हैन, कपुलेटरी अर्गन्स भन्छ। अब पेनिसमा एउटा यो मैले अस्ति नै तपाईँलाई लेखिसकेको छु, पुडेन्डल आर्टरी भन्छ, अलिकति युनिक नेम, ब्लड सप्लाई। पुरुषको पेनिसमा रक्त सञ्चार प्रक्रिया केबाट हुन्छ वा कुन आर्टरीबाट हुन्छ? प्युडेन्डल आर्टरी, युनिक नेम छ नि होइन? हो, यस्तो युनिक नेमहरूबाट चाहिँ प्रश्न गर्छ कि pudendal artery, male copulatory organs है।
अब यहाँनिर एउटा अर्को प्रश्न छ, यो अलिकति युनिक नेम ब्यालानाइटिस भन्छौँ हामी। यो भनेको यो एकदम महत्त्वपूर्ण इन्फ्लामेसन्स अफ होइन टिप अफ पेनिस, अर्थात् पेनिसको टुप्पा ब्यालानाइटिस। ब्यालानोप्रोस्थाइटिस भन्यो भने टोटल इन्फेक्सन है। ब्यालानाइटिस भन्यो भने खास गरी इन्फ्लामेसन अफ ग्लान्स पेनिस भन्छौँ हामी, ग्लान्स पेनिस। तर यदि तपाईँलाई इन्फेक्सन अफ पेनिस भन्नु पर्यो भने टोटल ब्यालानोप्रोस्थाइटिस यो भन्यो भने टोटल इन्फ्लामेसन अफ पेनिस, पेनिसको इन्फ्लामेसनलाई चाहिँ हामी ब्यालानोप्रोस्थाइटिस भन्छौँ। अब यो भनेको फेरि बुझिदिनु पर्ला होइन, जस्तो यो पेनिस भयो, पेनिसको माथिपट्टि स्किन हुन्छ नि, त्यसलाई हामी के भन्छौँ? यसलाई ग्लान्स पेनिस भन्छ कि छाला बाहिरको। हो, यो छालाहरूको इन्फेक्सन मात्रै भएको छ भने त्यो ब्यालानाइटिस भयो। यो चाहिँ होलमा पेनिसको इन्फेक्सन छ भने ब्यालानोप्रोस्थाइटिस। सो दुईटा शब्द नझुक्किनु होला। अब कहिलेकाहीँ ब्यालानोप्रोस्थाइटिस नै राख्दैन, इन्फ्लामेसन अफ पेनिस भने ब्यालानाइटिस मात्रै राखेको थियो, त्यो बेला ब्यालानाइटिसलाई एन्सर दिनु पर्यो होइन। है, यसमा अरू त्यस्तो केही पनि छैन होला। यसमा खास सोध्यो भने पेनिस, प्युडेन्डल आर्टरी, अलिकति युनिक, यो बालानाइटिस, यो दुई तिनवटा शब्दहरू चाहिँ सोधिन सक्छ भन्ने कुरा मैले अनुरोध गरेँ। अब म थोरै तपाईँहरूलाई मेल रिप्रोडक्टिभ सिस्टममा तपाईँलाई कहिलेकाहीँ सोधिहाल्यो भने यो कुरा चाहिँ सम्झिनु पर्ला भनेर अनुरोध गरेँ मैले यहाँनिर है। ल ओके, ल यति भएपछि अब हामी जान सक्छौँ स्त्रीको प्रजनन प्रणाली भनेर भन्न सक्छौँ हामी। त्योभन्दा अगाडि म दुई तिनवटा क्वेसन तपाईँहरूलाई सोध्छु। Okay, the testosterone is, okay ल, is male sex hormone, या option B female sex hormone, option C both of above, option D none of above पनि भनिदिन सक्छ। ल टेस्टोस्टेरोन के हो? मेल सेक्स हर्मोन हो या फिमेल सेक्स हर्मोन हो? म फेरि स्टप गरेँ, फेरि रिसर्च गरेँ, फेरि गरेँ, स्क्र्याच आयो। ल टेस्टोस्टेरोन के हो त भन्यो भने यसको राइट एन्सर चाहिँ साथीहरू ल मेल सेक्स हर्मोन हो यो हैन। फिमेल सेक्स हर्मोन भन्यो भने एफएसएच एन्ड एलएच हुन्छ है। यो दुईटालाई चाहिँ हामी फिमेल सेक्स हर्मोन भन्छौँ, एफएसएच र एलएच हैन। खास गरी अझ यो पनि नभनौँ, अझै यसलाई पनि नभनौँ, अझै स्पेसली जाने भने यो ओस्ट्रोजन र प्रोजेस्ट्रोन नै भन्छौँ हामी अझै, ओस्ट्रोजन एन्ड प्रोजेस्ट्रोन दुईटालाई खास अझै स्पेसली भन्ने भने ओस्ट्रोजन र प्रोजेस्ट्रोनलाई चाहिँ हामी फिमेल सेक्स हर्मोन है। मेल सेक्स हर्मोन चाहिँ हामी कसलाई भन्छौँ? टेस्टोस्टेरोनलाई भन्ने गर्छौँ हैन। प्रायः जसो answer none of the above भन्ने चाहिँ एन्सर हुँदैन, माथिका कुनै पनि होइनन् भन्ने उत्तर एकदमै 99% हुँदैन। कन्फ्युजन नहुनु होला भन्ने कुरा अनुरोध गरेँ। ल ल क्वेसन अर्को, the inflammation of testis is called, option A oophoritis, option B balanitis, option C funiculitis, option D ल अर्काइटिस। ल यसको एन्सर के होला? ल the inflammation of testis is called oophoritis, balanitis, funiculitis वा अर्काइटिस। यसको एन्सर के होला त नि? ल सबैले मिलाउनु भएको छ। पूजा सापकोटाजीले चाहिँ अहिले पनि ए भन्नुभएको छ हैन, कन्फ्युजन भयो नि त है। अर्काइटिस है त, ओफोराइटिस भन्यो भने ओभरिज है, ओभरीको इन्फेक्सन हैन। बालानाइटिस भन्यो भने अब टिप अफ पेनिस वा ग्लान्स पेनिस सम्भवतः पेनिसै भनौँ। फुनिकुलाइटिस भन्यो भने यो अलिकति स्पर्मेटिक कर्ड नझुक्किनु होला, फेरि पनि मैले जोड गर्ने, स्पर्मेटिक कर्ड फुनिकुलाइटिस अलिकता युनिक नेम चाहिँ छ भन्ने कुरा महत्त्वपूर्ण भयो है। ओके, ल, the vas deferens is about option A 25 centimeter long, option B 35 centimeter long, option C 45 centimeter long, option D 50 centimeter long. यो क्वेसन आयो भने यसको उत्तर के हुन्छ? ल, vas deferens is about 25 centimeter, 35 centimeter, 45 centimeter वा 50 centimeters भन्यो भने यसको सबैजनाले मिलाउनु भएको छ। The right answer is 45 centimeters long. ल, ओके, ल अब क्वेसन अर्को आयो, which is not the male reproductive organs? Option ल, कुन चाहिँ होइन भनेर पनि कहिलेकाहीँ सोधिन्छ। Which is not the male reproductive organs, होइन? कहिलेकाहीँ यो नट भन्ने हामी पढ्दैनौँ अनि which is male reproductive organs भन्ने ठ्याक्क टेस्टिसमा झ्याप्प गइदिन्छ, एकदम हतार एन्सर दियो भने। कहिलेकाहीँ हामी हतारमा पछुताउनु पर्छ भन्छ नि, त्यो सही हो, होइन? Which is not भन्यो नि त, नट यहाँनिर कहिलेकाहीँ चाहिँ एक्सेप्ट भन्ने शब्द पनि प्रयोग गर्छ, नट पनि प्रयोग गर्छ, एक्सेप्ट पनि प्रयोग गर्छ। त्यति बेला कुन चाहिँ मेल रिप्रोडक्टिभ सिस्टम होइन भनेर सोधियो भने त्यो अङ्ग चाहिँ vestibule is a part of female reproductive system, it is not the part of male reproductive system. कहिलेकाहीँ सिम्पल क्वेसन पनि हामी झुक्काइदिन्छौँ अनि हतार हतारमा हाम्रो ओ यति सानो क्वेसन पनि बिगाएर यार मैले त बर्बाद भयो, अनि बाहिर चाहिँ टाउकोमा होइन थेच्ने के अरे हिर्काउने हुन्छ होइन, पिट्ने हुन्छ, तेरिका यति पनि मैले सकिनँ, कस्तो गल्ती गरेछु हतारमा भन्ने हुन्छ, कहिलेकाहीँ जोकिन्छ। यसो एकदम कुल भएर एन्सर दिने। ल, अब हामी थोरै सुरुवात चाहिँ गर्छौँ हामी फिमेल रिप्रोडक्टिभ सिस्टम है। ल, अब महिला स्त्रीको प्रजनन प्रणालीमा चाहिँ जाउँ हामी, female reproductive system. Female reproductive सिस्टमलाई अब हामीले तीन भागमा डिभाइड गरिएको छ, डिभाइडेड इन्टु थ्री पार्ट्स, तीन भागमा विभाजन गरिएको छ। स्त्रीको प्रजनन प्रणालीलाई हामी तीन भागमा बाँड्छौँ। त्यो के के हो त भन्ने क्वेसन फेरि अब हामीलाई इम्पोर्टेन्ट। ल, के के त भन्दाखेरि एउटा एक्सटर्नल जेनाइटालिया भनिन्छ, अर्को हो इन्टर्नल जेनाइटालिया, र अर्को एसेसरी अर्गन्स भन्छौँ हामी, सहायक अङ्ग। ल, यसरी तीन भागमा बाँडिएको छ, एक्सटर्नल जेनाइटेलिया, इन्टर्नल जेनाइटेलिया र एसेसरी। अब एक्सटर्नलमा के पर्छ, इन्टर्नलमा के पर्छ, एसेसरीमा के पर्छ भन्ने क्वेसन। इन्टर्नलमा हामीले भजाइनल क्यानाल पढ्छौँ, क्यानाल, त्यसपछि गएर युटेरस, फ्यालोपियन ट्युब एन्ड ओभरिजलाई चाहिँ हामी यसमा राख्छौँ। इन्टर्नलमा चारवटा अङ्ग, vaginal canal, uterus, fallopian tube र ओभरिज। एसेसरी अर्गन्समा चाहिँ हामी ब्रेस्टलाई राख्छौँ। अब बाँकी सबैलाई हामीले केमा राखिदिने? एक्सटर्नल जेनाइटेलियामा। अब एक्सटर्नल जेनाइटेलियामा एकमुष्ट रूपमा हामी त्यसलाई भल्भा भन्छौँ, जसमा मन्स प्युबिस हुन्छ, लेबिया मेजोरा हुन्छ, लेबिया माइनोरा हुन्छ है, क्लिटोरिस होला, हाइमेन होला, भेस्टिबुल अघि नै हामीले भनेको भेस्टिबुल होला। छुट्यो है, बार्थोलियन ग्ल्यान्ड्स। ल, जसलाई हामी ग्रेटर भेस्टिबुलर ग्ल्यान्ड्स पनि भनिन्छ। भनेपछि एक्सटर्नल जेनाइटेलियामा कुन कुन भागहरू पर्छ भन्यो भने these are the parts include in external genitalia. Mons pubis, labia majora, labia minora, clitoris, hymen, vestibule, Bartholin glands. Bartholin ग्ल्यान्ड्सलाई अर्को शब्दमा ग्रेटर भेस्टिबुलर ग्ल्यान्ड पनि भनिन्छ। ग्रेटर भेस्टिबुलर ग्ल्यान्ड यसको मेजर काम भनेको त्यो भल्भा, यो ओभरअल सम्पूर्ण भागलाई चाहिँ हामी भल्भा भन्छौँ। भल्भालाई मोइस्ट बनाउने काम कसले गर्छ, चिफ्लो बनाउने काम कसले गर्छ भन्ने क्वेसन गर्छ। हैन, भल्भालाई मोइस्ट बनाउने काम यो बार्थोलिन ग्ल्यान्ड्सबाट एउटा लिक्विड निस्किन्छ, त्यो लिक्विडले चाहिँ भल्भा एज अ होलमा एक्सटर्नल पार्टलाई चाहिँ हामी भल्भा भन्छौँ। यसको इन्फेक्सनलाई हामी भल्भाइटिस भन्छौँ, भल्भाइटिस है। मन्स प्युबिस, लेबिया मेजोरा। भोलि गएर एक्सटर्नलमा कुन पर्छ, इन्टर्नलमा कुन पर्छ भनेर यो छुट्याउन मात्रै पनि सोधिदिन सक्छ, त्यति बेला यो कुरालाई ध्यान दिनु पर्ला। बार्थोलिन ग्ल्यान्ड्स कहिलेकाहीँ अलिकति महत्त्वपूर्ण कुरा हैन, यसमा अरू धेरै त्यस्तो स्पेसल ठ्याक्कै सोध्छ जस्तो लाग्दैन। ग्रेटर भेस्टिबुलर ग्ल्यान्ड भनेर कसलाई चिनिन्छ भन्ने प्रश्न गरिदिन सक्ला एज अ होलमा। अनि भल्भाको इन्फेक्सनलाई के भनिन्छ, भल्भाइटिस, त्यति महत्त्वपूर्ण नहोला। ल, अब हामीलाई मेन चाहिने भनेको यी अङ्गहरूको बारेमा डिस्क्रिप्सन हो। अब यो अङ्गको बारेमा चाहिँ थोरै हामीले जान्नुपर्ने हुन्छ। ल, भेजाइनाबाट सुरुवात गरौँ। ल, भेजाइनामा के कुरा महत्त्वपूर्ण भन्ने कुरामा हेरौँ है त। अब पहिलो कुरा यसलाई हामी फाइब्रो मस्कुलर क्यानाल भन्छौँ। फाइब्रोमस्कुलर क्यानाल भनेर कसलाई चिनिन्छ? फाइब्रोमस्कुलर भनेको फाइब्रस र मसल्सहरूले बनेको हुन्छ। अब यसमा तपाईँलाई सोधिन सक्ने 7.5 सेन्टिमिटर यसको एन्टेरियर अगाडिपट्टिको वाल हुन्छ एन्ड पछाडिपट्टिको वाल अलिकति फराकिलो हुन्छ, जसलाई हामी 9 सेन्टिमिटर भन्छौँ हैन, पोस्टेरियर वाल। अब एन्टेरियर वाल कति लामो र पोस्टेरियर वाल कति लामो भनिदिन सक्छ। यो अगाडिपट्टि अलिक कम हुन्छ, पछाडिपट्टि अलिक बढी हुन्छ, एउटा यो यसमा जान्नुपर्ने कुरा। अब अर्को कुरा, there is no any gland, कुनै पनि ग्ल्यान्ड छैन है। There is a no any glands in vagina. भेजाइनामा कुनै पनि ग्ल्यान्ड्सहरू छैन है, कुनै पनि ग्ल्यान्ड्सहरू छैन। यसलाई हामी अर्को शब्दमा फिमेल कपुलेटरी अर्गन्स पनि भन्छौँ। महिलाको सम्भोग अङ्ग भनेर यसलाई चिनिन्छ, पुरुषको सम्भोग अङ्ग पेनिसलाई। तर यसमा महत्त्वपूर्ण कुरा के भने आफ्टर the puberty as, जब हामी प्युबर्टी लाग्छ नि होइन, 14 वर्ष, 13-14 वर्ष पछि एउटा ब्याक्टेरियाको ग्रोथ हुन्छ, यहाँनिर ब्याक्टेरिया ग्रोथ हुन्छ। त्यो ब्याक्टेरियालाई के भनिन्छ भन्ने क्वेसन गर्छ कि ल्याक्टोब्यासिलस एसिडोफिलस होइन, जसलाई हामी ल्याक्टोब्यासिलस एसिडोफिलस पनि भन्छौँ, वा अर्को शब्दमा डोडरलाइन ब्यासिलाई पनि भनेको भेटेको भेटिन्छ, डोडरलाइन ब्यासिलाई। भनेपछि यो प्युबर्टी एजमा यो डोडरलाइन ब्यासिलाईहरूबाट होइन एउटा एसिडको फर्मेसन हुन्छ, जसलाई हामी ल्याक्टिक एसिड भन्छौँ, त्यो फर्मेसन गर्छ। र यो फर्मेसन भइसकेपछि यसको मेन काम भनेको prevent the infection of vagina. भनेपछि यो ब्याक्टेरिया चाहिँ हुनुपर्छ भेजाइनाको इन्फेक्सन हुनुबाट बचाउनको लागि है। भोलि गरी हो यो कुन एसिड हुन्छ, ल्याक्टिक एसिड।
यसको मेन काम के हो? इन्फेक्सनबाट बचाउनु। कुन ब्याक्टेरिया हुन्छ भेजाइनामा, त्यो पनि प्युबर्टी एजपछि, त्योभन्दा अगाडि हुँदैन है। त्यसरी दुई तिनवटा कुराहरू चाहिँ महत्त्वपूर्ण यसमा। अब यो ल्याक्टिक एसिड त हामीले कहाँ पनि भनेका छौँ, मसल्सहरूमा पनि उत्पादन हुन्छ, जसले मसल फ्याटिक गराउँछ, मांसपेशीहरूलाई थकित गराउँछ भनेको थियौँ नि। हो, ल्याक्टिक एसिड यहाँ पनि उत्पादन हुँदो रहेछ होइन, जसलाई हामी ल्याक्टोब्यासिलस, त्यो उत्पादन गर्ने ब्याक्टेरियाहरू हुन्छ, ल्याक्टोब्यासिलस एसिडोफिलस है। ल, thank you so much, आजलाई यति नै। भोलि हामी रेस्ट अफ the reproductive सिस्टमलाई छलफल गर्नेछौँ भन्ने कुरा अनुरोध गर्दै यसपछि पक्कै पनि डाक्टर साहबको क्लास होला। ल, thank you so much, सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। ओके, ल एउटा क्वेसन सोध्नु छ भन्नुभएको छ, ल सोध्नुहोस् न त, कसले हो? ल भोलि सोध्नु होला है, सुरुमा म्यासेज लेख्नु होला, म यसको एन्सर दिइहाल्छु।
ओके, ल अब एकछिन यो क्लास अफ हुन्छ, फेरि तपाईँ ग्रुपमै फेरि जोडिनु होला है। छुट्टा छुट्टै भिडियो बनाइदिन्छु क्या यो है, तपाईँलाई छुट्टा छुट्टै एउटैमा आइरह नि भिडियो, त्यसले गर्दाखेरि।